कुरा त छँदैछ, तर त्यसो गर्दै जाँदाखेरि हामीले अझै पनि डरायौँ भने यस राज्य सत्ताबाट हामीलाई अरू दमन हुने सम्भावना देखिन्छ। त्यस कारणले तपाईँ हामी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, कार्यकर्ता मित्रहरू र अग्रज व्यक्तित्वहरूलाई म के आह्वान गर्न चाहन्छु भने अब हामीले डराउने दिन गइसकेको जस्तो लाग्छ। किनभने मैले कन्काई नगरपालिका जस्तोमा म एक्लैले मङ्गोलको आवाज उठाएको हो र यो आवाज सही रहेछ, सत्य रहेछ भन्ने कुरा साबित पनि आजको भेलाले देखायो। त्यस कारणले गर्दाखेरि हाम्रा अग्रजपन्थी, ग्रास लेभलका समर्थक, शुभचिन्तक, सहयोगीहरूबाट पनि म के अपेक्षा गर्छु भने अब आउँदो दिनहरूमा हामीले कोहीसँग नडराइकन, कोहीसँग सल नबोलाइकन, अरू कसैको कुरा नसुनिकन हामीले हाम्रो हक र अधिकारको लागि लड्नुपर्ने देखिन्छ। र नेपालमा धेरै पार्टीहरू छन्, धेरै सङ्गठनहरू छन्, तर त्योभन्दा केही अलग हाम्रो मङ्गोले सङ्घ अर्गनाइजेसन महान मानव डाक्टर गोपाल गुरुङज्यूले स्थापना गर्नुभएको सङ्गठनलाई कसैले पनि अब दबाएर दब्किने अवस्था छैन। तपाईँहरू ढुक्काको साथ समर्थनमा उत्रिनु भएको छ र अझ यसलाई उत्तम र माथिल्लो श्रेणीसम्ममा एउटा श्रेणी बनाउने चाहिँ सिँढी बनाउने तपाईँहरूको हातमा हुन्छ। हामी एउटा कार्यकर्ता हौँ। म यदि तपाईँहरूलाई आदर सम्मान गर्न चाहन्छु कि हामी नेताहरू स्टेजमा गएर ठुलो पद लिन चाहँदैनौँ। तपाईँहरूले थप्पडी बजाइदियो, कसैले लेखिदियो, कसैले आर्थिकमा, कसैले भौतिकमा, कहिले नैतिकमा, कसैले गाइदियो भने यही नै हाम्रो जित हुनेछ। त्यस कारणले गर्दाखेरि कन्काई नगर सभा पहिलो अधिवेशनका जुन हाम्रो टिम छ, यो टिमलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। उहाँलाई सम्मान गरिसकेका छौँ र अब राज्यको तर्फबाट हामीलाई कस्तो किसिमको डोमिनेट गरिरहेको छ भन्ने कुरा अलिकति इलेक्सन प्रब्लम नहुनु पनि सक्छ, हुनु पनि सक्छ, तर कहाँ कतै पनि अहिले हावा हुन्डरी पनि छैन, बतास पनि छैन, पहिरो पनि छैन। तर यो अवस्थामा हामीले कार्यक्रम गर्दै गर्दाखेरि हामीलाई डिस्टर्ब गरेको अनुभव पनि सबैलाई अनुभूति भइरहेकै होला। त्यस कारणले गर्दाखेरि हामी मङ्गोलहरू जाग्नुपर्छ, हामीहरू जुट्नुपर्छ, एक ठाउँमा हामी फुट्नु हुँदैन। आदिवासी जनजाति हामीलाई बनाउँदैछ राज्यले भने हामी आदिवासी जनजाति स्वीकार्छौँ भने मूलवासी चाहिँ को हो त भन्ने कुरा प्रश्न हामीले उठाउनुपर्छ। अब राज्यसँग यो हामीले आवाज उठाउनै पर्छ, किनभने अहिले अर्म पर्म गर्दै कहिले कसलाई समाउने, कहिले एमाले काङ्ग्रेसलाई समाउने, कहिले काङ्ग्रेसले माओवादीलाई समाउने गर्दै अर्म र पर्म गर्दै राज्य सञ्चालन गरिराखेको देखिराख्नु भएको छ। यो किन भयो भन्ने कुरा तपाईँहरू सबैलाई जानकारी भइसकेको हुनुपर्छ। किनभने हाम्रा जुन माग मुद्दाहरू छन्, हामीले कसैलाई चिमट्ने, कसैलाई मार्ने काट्ने कुरा त हामीले गरेका छैनौँ। हाम्रो हक अधिकार संविधानमा सुनिश्चित गर्नुपर्छ भन्ने आवाज मात्रै छ। र हामी तपाईँहरूले हामीलाई सहयोग गरेर हामीलाई आउँदो 84को चुनावमा भोट दिएर हाम्रो मान्छेहरू क्याबिनेटमा पुग्यो भने, संसद भवनमा पुग्यो भने मात्रै हाम्रो मागहरू, हाम्रो इच्छाहरू, हामीले चाहेको चिजहरू पुरा हुन सक्छ। तपाईँ हामीहरू लुकेर, हामीहरू कोहीसँग छलेर बसेर यो हाम्रो माग पुरा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि फेरि पनि म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने आज जति आम भेला भएका छौँ, तपाईँहरूले आफ्नो आफ्नो तह तब्काबाट मूलवासी मङ्गोल जगाउने काम गर्नुहुनेछ भन्दै म एउटा विनम्र अनुरोध के गर्छु भने हामीले कुनै पनि कार्यक्रम गर्दा हामीले सहभागी हुँदा हाम्रो परिस्थिति, हाम्रो समस्या कुराहरू हल आफैले गरेर आउनु भएको छ। त्यस कारणले गर्दाखेरि अब हामीले हाम्रो सङ्गठन त्यति आर्थिकमा एकदम कमजोर छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी एक हुनुपर्छ। हाम्रो माग मुद्दाहरूको सम्बोधन गर्नको लागि विकल्प अरू कसैलाई गाली।
दब्काएर हुने छैन। एउटा मात्रै हामी पार्लियामेन्टमा पुग्ने एउटै मात्रै सिस्टम छ, भालेमा भोट हालेर हामी कसैसँग नडराइकन, कसैसँग नलच्किकन हामी यही हाम्रो भलाइ हुनेछ भन्दै आजको बन्द सत्र, हिजोको बन्द सत्रबाट चुनेर आउनुभएका हाम्रा कन्काई नगरका टिमलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। जय मङ्गोल।